यहाँहरू सबैलाई जय मसीह तथा अभिवादन। आज फेरि पनि अर्को एउटा पवित्र बाइबलको सन्देश लिएर म तपाईँको सामनेमा हाजिर भएको छु। म निश्चय छु कि परमेश्वरले आजको वचनको सन्देशद्वारा हामीलाई आशिष दिनुहुनेछ, अनुग्रह गर्नुहुनेछ र आत्मामा एक कदम अगाडि बढ्नमा सहायता गर्नुहुनेछ। सबैभन्दा पहिले म पवित्र धर्मशास्त्र बाइबलको यूहन्नाको सुसमाचार त्यसको 3 अध्यायको 16 पद पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। म अर्को एउटा बाइबलको पदलाई पढ्न चाहन्छु, त्यो चाहिँ हुनेछ 2 कोरिन्थीको 9 अध्यायको 15 पद। यहाँ यसरी लेखिएको छ, उहाँको वर्णन गर्न नसक्ने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद होस्। उहाँको वर्णन गर्न नसक्ने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद होस्, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। आजको हाम्रो मननको विषय हो परमेश्वरले दिनुभएको सर्वोत्तम उपहार। परमेश्वरले दिनुभएको सर्वोत्तम उपहार, God gave the best gift. सबैभन्दा महान, सबैभन्दा उत्तम, सर्वोत्तम उपहार परमेश्वरले दिनुभएको छ। हामी अहिले क्रिसमसको माहौलमा छौँ अनि क्रिसमसको समय एउटा यस्तो समय हो जुन समयमा चाहिँ उपहारहरू आदान प्रदान गरिन्छ। संसारभरि मानिसहरूले उपहारहरू आदान प्रदान गर्ने गर्छन्। आज हामी मानिसले दिने र मानिसबाट पाउने उपहारहरू भन्दा पनि परमेश्वरबाट पाउने अथवा परमेश्वरले दिनुभएको सर्वोत्तम उपहारको विषयमा मनन गर्न लागेका छौँ। सर्वोत्तम उपहार, मानिसले दिने उपहार सायद त्यस्तो हुँदैन होला, तर परमेश्वरले चाहिँ तपाईँ र मलाई सर्वोत्तम उपहार दिनुहुन्छ। त्यसमाथि हामी मनन गर्नेछौँ। परमेश्वरले मानिसलाई सबैभन्दा महान, सबैभन्दा मूल्यवान अनि सबैभन्दा उत्तम उपहार दिनु भएको छ। अनि त्यो उपहार के हो भनेर तपाईँले सोच्नुहुन्छ होला। परमेश्वरले दिनुभएको यो सर्वोत्तम उपहार चाहिँ परमेश्वरका एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले आफ्नै पुत्र, त्यो पनि एकमात्र पुत्र येशूलाई तपाईँ र मेरो निम्ति उपहारको रूपमा, उपहार स्वरूप संसारमा पठाउनु भएको छ। त्यसको अर्थ परमेश्वर आफै मानिस भएर जन्मनु भएको छ, यो संसारमा आउनु भएको छ अनि उहाँ परमेश्वरका पुत्र भनेर उहाँलाई हामी चिन्ने गर्छौँ। आजको पहिलो बुँदा हो, परमेश्वरले हामी मानिसलाई सर्वोत्तम उपहार दिनुभएको छ। मैले अघिदेखि नै भन्दै आएको छु कि परमेश्वरले हामीलाई सर्वोत्तम उपहार दिनुभएको छ अनि त्यो चाहिँ ख्रीष्ट प्रभु येशू हुनुहुन्छ। परमेश्वरले हामीलाई एउटा बालक उपहार दिनुभएको छ। पवित्र धर्मशास्त्र बाइबलको यशायाको 9 अध्यायको 6 पदमा यसरी लेखिएको छ, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। सुरुको वाक्यमा हामीले पढ्यौँ, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ। एकजना बालकको जन्म भएको छ। परमेश्वरले हामी मानिसलाई सर्वोत्तम उपहार दिनुभएको छ अनि त्यो उपहार चाहिँ एउटा बालक हामीलाई दिनुभएको छ अनि त्यो बालक चाहिँ एउटा विशेष बालक हुनुहुन्छ। यी अरू सबै बालकहरू जस्तो होइन।
तर उहाँ एक विशेष बालक हुनुहुन्छ, जुन बालक चाहिँ परमेश्वरले हामीलाई उपहार स्वरूप दिनुभएको छ। परमेश्वरले हामीलाई उहाँको एकमात्र छोरा, एकमात्र पुत्र उपहार स्वरूप उहाँले हामीलाई दिनुभएको छ। यूहन्नाको 3 अध्यायको 16 पदमा अघि नै हामीले पढ्यौँ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भनेर प्रभु येशू ख्रीष्ट आफैले आफ्नो विषयमा यो कुरा भन्नुभएको छ। परमेश्वरले हामीलाई अनन्त जीवनको उपहार दिनुभएको छ। रोमीको 6 अध्यायको 23 पदमा लेखेको छ, किनभने पापको ज्याला मृत्यु हो, तर परमेश्वरको वरदान हाम्रो प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। अनन्त जीवनको उपहार येशू ख्रीष्टद्वारा परमेश्वरले हामीलाई दिनुभएको छ। यूहन्नाको 10 अध्यायको 10 पदमा प्रभु येशूले भन्नुभयो, चोर त चोर्न, मार्न र नाश गर्नका लागि भनेर आउँछ, तर म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। त्यो प्रशस्तताको जीवन, अनन्त जीवन, आनन्दको शान्तिको जीवन दिनका लागि प्रभु येशू ख्रीष्ट आउनुभएको। अनि प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरबाटको हाम्रो निम्ति उपहार भएर आउनुभएको व्यक्ति हुनुहुन्छ। यसैले गर्दा प्रभु येशू ख्रीष्टलाई हामीले चिन्दाखेरि चाहिँ परमेश्वरबाट हामीले पाएको उपहार, परमेश्वरले दिनुभएको उपहार भनेर हामीले चिन्नुपर्ने हुन्छ। आजको निम्ति दोस्रो बुँदा मैले तपाईँको सामु ल्याएको छु। दोस्रो बुँदा हो, प्रभु येशू ख्रीष्टले हामीलाई सर्वोत्तम उपहार दिनुभएको छ। पहिलो बुँदामा मैले तपाईँलाई बताएँ कि परमेश्वरले हामीलाई सर्वोत्तम उपहार दिनुभएको छ र दोस्रो बुँदामा चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई सर्वोत्तम उपहार दिनुभएको छ। उहाँले आफ्नै बलिदानको पवित्र रगतको उपहार दिनुभएको छ। सर्वोत्तम उपहार, त्योभन्दा उत्तम उपहार के हुन्छ? आफैले आफैलाई बलिदान गरेर रगत बगाएर उपहार दिनुभन्दा उत्तम उपहार केही पनि हुन सक्दैन। उहाँले आफ्नो रगत बगाएर आफू बलिदान भएर हामीलाई अनन्त जीवनको उपहार दिनुभएको छ। फिलिपी 2 अध्यायको 6 देखि 8 पदमा यसरी लेखिएको छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबर हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनु भयो। आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर, किनभने उहाँ स्वर्गमा हुनुहुन्थ्यो, उहाँ परमेश्वर हुनुहुन्थ्यो, अनि अहिले पनि परमेश्वर हुनुहुन्छ। संसारमा आएपछि उहाँ परमेश्वर हुनुहुन्न होइन, उहाँ सिद्ध परमेश्वर अनि सिद्ध मानिस हुनुहुन्छ वास्तवमा चाहिँ। र मैले भन्न खोजेको कुरो के भनेदेखि स्वर्गबाट पृथ्वीमा आएर आफैलाई रित्याएर कमाराको रूप लिएर मानिस भएर जन्मिनु भयो। बाइबलमा लेखिएको छ, भाइहरू रगत र मासुको सहभागी भएका हुनाले उहाँ आफैले पनि रगत र मासुको शरीर लिएर जन्मिनु भयो। यसरी आफैले आफैलाई रित्याएर उहाँ मानिस भएर जन्मनु भयो। स्वरूपमा मानिस जस्तै भएर 8 पदमा लेखेको छ, आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। तपाईँ र मेरो निम्ति, तपाईँ र मलाई अनन्त जीवन दिनका लागि प्रभु येशू ख्रीष्टले आफैले आफैलाई बलिदान गर्नुभयो। पहिलो पत्रुसको 1 अध्यायको 18 र 19 पदमा लेखेको छ, तिमीहरू जान्दछौ कि आफ्नो पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ। 19 पद, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुटाइएका छौ। येशू ख्रीष्टको अनमोल रगत जो हाम्रो लागि उहाँले दिनुभयो, उपहारको रूपमा दिनुभयो, अनि येशूको त्यो रगतले, जुन रगत उहाँले क्रुसमा बगाउनु भयो, त्यो रगतले तपाईँ र मेरो पाप धोइन्छ। पहिलो यूहन्नाको 1 अध्यायको 7 पदमा लेखिएको छ, परमेश्वरका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। प्रभु येशू ख्रीष्टले आफैलाई अर्पण गर्नुभयो। यूहन्ना 10 अध्यायको 10 र 11 पदमा लेखिएको छ, चोर त चोर्न, मार्न र नाश गर्नका लागि आउँछ, तर म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। म असल गोठालो हुँ। 11 पदमा प्रभुले भन्नुभयो, असल गोठालोले आफ्नो प्राण भेडाहरूको लागि अर्पण गर्दछ। प्रभु येशूले आफ्नो प्राण तपाईँ र मेरो लागि अर्पण गर्नुभयो। उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ, जो चाहिँ भेडाहरूको लागि मर्नका लागि पनि तयार हुनुभयो र उहाँ मर्नुभयो, क्रुसमा चढाइनु भयो, हात र खुट्टामा किलाले ठोकियो, काँडाको मुकुट शिरमा लगाइयो, भालाले कोखामा घोचियो, कोराले हिर्काएर उहाँको शरीरभरि चोटै चोट, घावै घाउ भएको थियो। त्यो कोरा, जुन कोराको सबैभन्दा माथि काँडे तार पेरेको थियो, त्यस कोराले हिर्काएर उहाँको शरीर, रोमी सिपाहीहरूले हिर्काएका हुन्, उहाँको शरीरबाट सबै रगत बग्यो। अन्तिम थोपासम्म पनि रगत प्रभु येशूले बगाउनु भयो। प्रभुले त्यो उपहार तपाईँ र मेरो लागि दिनुभयो। आफ्नै बलिदान दिएर, आफ्नै पवित्र रगत बगाएर त्यो उपहार उहाँले हामीलाई दिनुभयो। अनि अघि नै मैले भने पहिले यूहन्नाको 1 अध्यायको 7 पदमा, तर उहाँ ज्योतिमा हुनुभए जे हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ। उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। सबै पापबाट येशूको रगतले तपाईँ र मलाई शुद्ध पार्छ। यदि आजसम्म पनि तपाईँले पापमा जीवन बिताइराख्नु भएको छ, तपाईँको पाप धोइएको छैन भनेदेखि एउटा कुरो तपाईँले निश्चय जान्नुहोस्, तपाईँ आफ्नो पापलाई सँगै लिएर स्वर्गमा जान सक्नुहुन्न। म पनि सक्दिनँ, कोही पनि जान सक्दैन। त्यसैले गर्दा यो संसारमा रहँदै तपाईँ र मेरो पाप धोइएको हुनुपर्छ। अनि तपाईँ र मेरो पाप धुनका लागि अरू कुनै पनि बलिदान सक्षम छैन। कुनै पनि बलिदान, जुनसुकै बलिदान तपाईँले किन नभन्नुहोस्, तपाईँले आफूले आफूलाई बलिदान गर्नु भयो भने पनि तपाईँको पाप धोइँदैन, किनभने तपाईँ र मेरो रगत अशुद्ध, अपवित्र, धमिलो रगत छ। त्यसले गर्दा हामीलाई त्यो रगत चाहिन्छ जो ईश्वरीय रगत हो, जो स्वर्गबाट आएको छ, जुन चाहिँ प्रभु येशू ख्रीष्टको रगत हो। त्यो रगतले हामीलाई सबै पापबाट शुद्ध पार्न सक्छ र परमेश्वरको राज्यमा जाने बाटो खोल्न सक्छ। आजको लागि मैले तेस्रो बुँदा ल्याएको छु। तेस्रो बुँदा चाहिँ तपाईँ हामीले परमेश्वरलाई दिन सक्ने सर्वोत्तम उपहार। पहिलो बुँदा मैले बताएँ, परमेश्वरले हामीलाई दिनुभएको सर्वोत्तम बलिदान अथवा सर्वोत्तम उपहार। अनि दोस्रो बुँदामा प्रभु येशू ख्रीष्टले दिनुभएको सर्वोत्तम उपहार। अनि तेस्रोमा चाहिँ तपाईँ हामीले परमेश्वरलाई दिन सक्ने सर्वोत्तम उपहार। हामीले दिन सक्ने उपहार के हो त? यहाँनिर यूहन्नाको 1 अध्यायको 12 पदमा लेखिएको छ, तर जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। हामीले उहाँलाई दिन सक्ने उपहारमध्ये एउटा उपहार चाहिँ यो हो कि उहाँमा हामी विश्वास गरौँ। तपाईँ जसले अहिलेसम्म विश्वास गर्नुभएको छैन, येशू ख्रीष्टमा विश्वास गर्नुहोस्। लेखेको छ, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। यो कुरोलाई तपाईँले मनन गर्नुहोस्। त्यो उपहार हामी उहाँलाई दिन सक्छौँ, येशू ख्रीष्टलाई, परमेश्वरलाई दिन सक्छौँ उहाँमाथि विश्वास गरेर। अरू कुनै मूल्य चुकाउनु पर्दैन। प्रभु येशूले त आफैले आफैलाई बलिदान गर्नुभयो, रगत बगाउनु भयो, त्यो पनि हामीले गर्नु पर्दैन। एउटा विश्वास मात्रै गरे पुग्छ, तपाईँ र मैले अनन्त जीवन पाउन सक्छौँ। प्रेरितको 16 अध्यायको 30 र 31 पदमा लेखिएको छ, यहाँ पावलले एकजना व्यक्ति कैदखानाका हाकिम थिए, उनी जेलखानका हाकिम थिए, जेलर भनेर हामी भन्छौँ। उनले सोधेका छन्, भाइ हो, उद्धार पाउनका लागि हामीले के गर्नुपर्छ? अनि यहाँ पावलले जवाफमा भनेका छन् कि प्रभु येशूमाथि विश्वास गर्नुहोस् अनि तपाईँ र तपाईँको परिवारले उद्धार पाउनेछ। म पढ्दैछु प्रेरित 16 30 र 31 पद। तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? यो हाकिमले पावललाई सोधेको प्रश्न हो। पावलले उत्तर दिएका छन् अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा, यहाँ तिनीहरू भनिएको छ, पावल र सिलास छन् यहाँनिर। प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँको परिवारले। उहाँमाथि विश्वास गरेपछि तपाईँले मात्रै उद्धार पाउने होइन, तर तपाईँको परिवारले पनि उद्धार पाउनेछ। संसारमा तपाईँ परिवारमा हुनुहुन्छ, श्रीमान श्रीमती हुनुहुन्छ, बाउ छोरा आमा छोरी हुनुहुन्छ, सासू बुहारी छोरी ज्वाइँ लगायतका। जब तपाईँले प्रभु येशूलाई विश्वास गर्नुहुन्छ, तपाईँले अरू शाखा सन्तानलाई पनि, आफ्नो परिवारका सदस्यहरूलाई पनि प्रभु येशू कहाँ ल्याउन सक्नुहुन्छ। र लेखिएको छ, तपाईँले येशू ख्रीष्टमाथि विश्वास गर्नुभयो भने तपाईँ र तपाईँको परिवारले उद्धार पाउँछ। त्यो हो विश्वासको उपहार जो हामीले प्रभुलाई दिनुपर्छ। अघि नै मैले भने, कुनै ठुलो मूल्य चुकाउनु पर्दैन, तर उहाँमाथि हामीले विश्वास मात्रै गर्नुपर्छ, विश्वास मात्रै गर्नुपर्छ। र यसरी यहाँनिर हामी पाउँछौँ, रोमीको 12 अध्यायको 1 पदमा लेखिएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्छु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हामीले परमेश्वरलाई दिन सक्ने उपहार, अर्को उपहारको कुरा गर्दैछु म, अनि त्यो उपहार हो परमेश्वरलाई मन पर्ने र जिउँदो बलिदान। त्यो कसरी हुन्छ? त्यो चाहिँ आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई मन पर्ने ग्रहण योग्य हुने गरी जिउँदो बलिको रूपमा अर्पण गर्नु, उहाँलाई दिनु, आफैले आफैलाई उहाँको हातमा दिनु, उहाँको हातमा आफूले आफूलाई दिनु, परमेश्वरलाई मनपर्ने रूपमा उहाँलाई समर्पण गर्नु। त्यो पनि एउटा उपहार हो जो हामीले उहाँलाई दिएको परमेश्वरले चाहनुहुन्छ। विश्वास गरेर आफूले आफूलाई उहाँको हातमा समर्पण गर्नु, उहाँको सुरक्षामा दिनु, उहाँको साथमा रहने इच्छा गर्नु, चाहना गर्नु। अर्को चाहिँ परमेश्वरलाई हामीले दिन सक्ने उपहार के छ भने आफूसँग भएको सर्वोत्तम कुराको उपहार तपाईँले परमेश्वरलाई दिन सक्नुहुन्छ, येशू ख्रीष्टलाई दिन सक्नुहुन्छ। म पनि सक्छु, हामी सक्छौँ परमेश्वरलाई सर्वोत्तम उपहार दिन। र यूहन्नाको 12 अध्यायको 3 पदमा एउटा घटना छ, यहाँनिर लेखिएको छ, तब मरियमले आधा लिटर जति किम्मती जटामसीको सुगन्धित अत्तर ल्याएर येशूको पाउमा मलिन् अनि उहाँको पाउ आफ्नो केशले पुछिन् र अत्तरको बासनाले घर भरियो। मरियमसँग भएको सबैभन्दा उत्तम वस्तु, उत्तम कुरो, उत्तम सम्पत्ति जो उनले जोगाएर राखेकी थिइन्, सायद उनले आफ्नो विवाहको निम्ति यो जटामसी, किम्मती जटामसी जोगाएर राखेको हुनसक्छ, तर उनले त्यसलाई आफ्नो निम्ति जोगाइराख्नु भन्दा पनि येशू कहाँ ल्याएर अर्पण गर्न उनलाई मन लाग्यो। अनि येशूको पाउमा ल्याएर उनले खन्याइन्। येशूको खुट्टामा त्यो जटामसी सुगन्धित द्रव्य येशूको पाउमा मोलिन्। अनि के भयो? मोलिन् मात्र होइन, तर आफ्नो कपाल तानेर येशूको पाउ पुछिन्, येशूको खुट्टाहरूलाई उनले पुछिन्। तपाईँलाई याद छ, स्त्रीहरूको निम्ति आफ्नो कपाल कति अमूल्य हुन्छ, तर उनले त्यसको वास्ता पनि गरेन, आफ्नै कपालले येशूको पाउ पुछिन्। अनि लेखेको छ कि अत्तरको बासनाले घर भरियो। त्यो उत्तम कुरो उनले येशूको निम्ति प्रयोग गरिन्। अनि त्यो आफ्नो लागि मात्रै भएन, तर घरभरि भएका मानिसहरूको लागि त्यो अत्तरले बासना दिन सक्यो। आज तपाईँ र मैले आफ्नोमा भएको सर्वोत्तम कुराले, उत्तम कुराले जब हामी उहाँलाई आदर गर्छौँ, तब उहाँको महिमा हुन्छ अनि उहाँबाट हामीले आशिष पाउन सक्छौँ। आफ्नो सम्पत्तिको उत्तम भागले उहाँलाई आदर गर भनेर पवित्र बाइबलमा लेखिएको छ, त्यो कुरो हामी पढ्छौँ। लुकाको 10 अध्यायको 42 पदमा यसरी लेखिएको छ, तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरो मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन। प्रभु येशूले भन्नुभयो, मरियम र मार्थाको घरमा उहाँ जानुभएको थियो। मार्था खाना पकाउन तल्लीन भइन्, व्यस्त भइन्। येशूलाई सायद मिठो खाना दिनुको लागि होला, त्यो पनि राम्रै कुरा थियो। तर मरियमले चाहिँ किचनमा बसेर होइन, येशूको पाउमा बसेर उहाँको कुरा सुनिन्, परमेश्वरको वचनलाई सुनिन्। अनि प्रभु येशूले भन्नुभयो, उत्तम कुरो, सर्वोत्तम कुरो चाहिँ मरियमले छानेकी छ। के त्यो सर्वोत्तम कुरो तपाईँले छानेर परमेश्वरको वचन सुनेर पालन गरेर आफ्नो उत्तम समय उहाँलाई दिन चाहनुहुन्छ? प्रभुले त्यो चाहनुहुन्छ। प्रभुको चाहना छ, इच्छा छ कि तपाईँले उत्तम कुरोले उहाँको आदर गर्नुभएको, उहाँलाई दिएको उपहारको रूपमा उहाँले त्यसलाई ग्रहण गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। अनि अर्को कुरो चाहिँ आवश्यकता पर्यो भने त्यसको निम्ति, उहाँको निम्ति आफैलाई बलिदानको रूपमा अर्पण गर्ने पनि एउटा तरिका हो। हामीले उत्तम उपहार उहाँलाई दिन सक्छौँ, आफैले आफैलाई अर्पण गरेर। प्रेरितको 21 अध्यायको 13 पदमा लेखेको छ, तर पावलले जवाब दिए, तिमीहरू यसरी रोएर मेरो मनलाई किन छिया छिया पार्छौ? किनकि प्रभु यीशुको नाउँको निम्ति कैदमा पर्नु मात्र होइन, तर यरूशलेममा मर्न पनि म तयार छु। यरूशलेममा गएर म मर्न पनि तयार छु प्रभुको लागि। कैदमा पर्नु मात्रै होइन, त्यो त ठुलो कुरो भएन, तर मर्नु पर्यो भने पनि प्रभुको लागि म मर्न तयार छु। अनि पावलले नै फिलिपीको 1 अध्यायको 21 पदमा भनेका छन्, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो, तर मर्नु चाहिँ लाभ हो। तपाईँ र मैले येशूको लागि मर्ने मौका पायौँ भने, मर्न पर्ने अवस्था भयो भने हामीले त्यसको लागि पनि आफैलाई तयारी बनाउनु पर्छ। त्यो उहाँको निम्ति उत्तम उपहार बन्न सक्छ। तपाईँ र मैले दिन सक्ने उत्तम उपहार बन्न सक्छ। त्यसको लागि तपाईँ र मैले आफ्नो विश्वासलाई बचाइराख्नुपर्छ। आफ्नो दौडलाई धीरजसँग दौडिनुपर्छ। अनि यो दौडलाई दौडेर त्यो दौडलाई पुरा गर्नु पनि पर्छ। तब तपाईँ र मैले उहाँले दिनुहुने धार्मिकताको मुकुट पाउनेछौँ, इनाम पाउनेछौँ। किनभने जब तपाईँले आफ्नो सबैभन्दा उत्तम कुरो दिएर उहाँलाई उपहार स्वरूप चढाउनुहुन्छ भनेदेखि उहाँले पनि हामीलाई उत्तम कुरो दिनुहुन्छ अनि महिमाको मुकुट दिनुहुन्छ। कृपाको दयाको मुकुटले उहाँले हामीलाई सजाउनुहुन्छ, सुन्दर पार्नुहुन्छ। अनि त्यसको लागि तपाईँ र म तयारी हुनुपर्छ। र क्रिसमसको माहौलको समयमा, क्रिसमसको माहौलमा मैले यो कुरो तपाईँको सामु ल्याएँ कि परमेश्वरले दिनुभएको सर्वोत्तम उपहार, मानिसले दिने उपहार छँदैछ, तर परमेश्वरले दिनुहुने उपहार चाहिँ सबैभन्दा उत्तम उपहार हो। त्यही कुरो हामी पाउँछौँ। तपाईँलाई याद छ, जब परमेश्वरले संसारमा आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई पठाउनु भयो, उहाँले आफ्नो पुत्रलाई एउटा उपहार दिएर पठाउनु भयो। त्यो उपहार के थियो? त्यो थियो नाम येशू। फिलिप्पीको 2 अध्यायमा लेखिएको छ, परमेश्वरले आफ्नो पुत्रलाई त्यो नाम प्रदान गर्नुभयो जो सबै नाउँभन्दा उच्च छ, उत्तम नाम छ, जुन नामको सामनेमा सबै घुँडाहरू टेकिनेछन्, सबै जिब्रोले उहाँलाई प्रभु हो भनेर स्वीकार गर्नेछन् अनि सबै घुँडाहरू टेकिनेछन्। मानिसहरूले उहाँलाई आदर गर्नेछन् अनि गर्नुपर्छ पनि। र पहिलो बुँदा मैले तपाईँको सामु ल्याएँ, परमेश्वरले हामी मानिसलाई सर्वोत्तम उपहार दिनुभएको छ। दोस्रो बुँदामा ल्याएँ, प्रभु येशू ख्रीष्टले हामीलाई सर्वोत्तम उपहार दिनुभएको छ। तेस्रो बुँदामा चाहिँ हामीले परमेश्वरलाई दिन सक्ने सर्वोत्तम उपहार छ, त्यो हामीले उहाँलाई दिन सक्नुपर्छ। यसरी हाम्रो उपहार आदान प्रदान हुन सक्छ। हामीसँग भएको उत्तम उपहार, परमेश्वरसँग भएको उपहार जो हामीलाई उहाँले दिइसक्नु भएको छ, हामीसँग भएको उत्तम उपहार पनि हामीले उहाँलाई दिनुपर्छ। जब हामी यसो गर्छौँ, हाम्रो त्यो दुई हातले ताली बजेको जस्तो हामी एकदमै राम्रोसँग अगाडि बढ्न सक्छौँ प्रभुसँग मिलेर। प्रभुलाई हामी धन्यवाद दिन चाहन्छौँ। आजको पवित्र बाइबलको सन्देशलाई म यहीँ राख्न चाहन्छु। म निश्चय छु कि प्रभु तपाईँसँग बोल्नुभएको छ, बातचित गर्नुभएको छ। म अर्को एपिसोडको साथमा फेरि तपाईँसँग भेट्नेछु। तबसम्मको लागि तपाईँबाट बिदा हुन चाहन्छु। प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह।